14मा
टिकट यसरी काट। गाइस फ्रुटी पनि खाने हो हाम्रो अब जाने बेला।
भ्यू यो काभ्रेको यति उकालो जानु छ माथि। हरियाली डाँडा पाखा रमाइलो शीतल ठाउँ छ यार, म त यहीँ बस्न मन लाग्यो यार। गाइज अब यहाँ बिलेट हातमा आइसक्यो, अब यसको चाहिँ बिलेटले काटिदिन्छु म। ठ्याक्कै पछाडि ट्याक्सी बोलाएर एमा जानु, हल्का पैसा सैसा दिनु भन्यो। हेलो वाट्सएप एभ्रिवान, के छ हालखबर, सबै सन्चै हुनुहुन्छ होला। स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आज भ्लग के हो भनेपछि हामी चाहिँ यहाँ आएको छौँ काभ्रे जिल्लामा, अनि हस्पिटलमा आएको मैले भाइलाई लिएर आएर बहिनी पनि आएको छ। अनि हामी चाहिँ गइरहेको छौँ, यति माथि जानुपर्ने हो, एकदम माथि एकदम अग्लो ठाउँमा। मैले चाहिँ भाइलाई बोकेर लग्नुपर्ने हुन्छ। यहाँ ट्याक्सीमा चाहिँ हल्का महँगो भन्यो नि त, त्यही भएर भाइलाई चाहिँ मैले यसरी बोकेर एकदम धेरै माथि हिँड्नुपर्ने हो के।
अब जान्छौँ। कार पनि आएको छ।
यहाँ चाहिँ ट्याक्सीहरू लास्ट लुट्ने रहेछन् नि। अस्ति कति लगेको आएर तिमीहरूलाई? भयो यहाँनिर फेरि धेरै धेरै टाढा छैन नि त, 5 मिनटको बाटो है। अनि यही बाटो है, यताबाट नि हो,
यो यता।
छिटो हुन्छ।
यताबाट चाहिँ गाडी लग्दो रहेछ, यताबाट चाहिँ हामी आफै जानुपर्ने रहेछ नि त। हामी फेरि पहाड नहिँडेको मान्छे पढियो।
ओके।
अग्लो अग्लो बाटो छ।
हाम्रो घर तराईमा, यहाँ काभ्रे जिल्लामा आएको छौँ, काठमाडौँ भक्तपुर हुँदै। हो यस्तै छ। हामी चाहिँ यहाँ आइसक्यौँ, अब हामी चाहिँ यहाँदेखि यता जानुपर्ने हो। सास फुल्ने रहेछ उकालोमा यार। मलाई चाहिँ एकदम रमाइलो लागिरहेछ, धेरै भयो। यस्तो अब सहरमा ए गाडीहरू यस्तै मात्र देखिराखिन्थ्यो नि त, त्यही भएर आज चाहिँ यसलाई म काँधमा हाल्छु, काँधमा आइज।
सक्छस्?
ल मेरो हातमा काँधमा चाहिँ हलुको हुने रहेछ यार। ए यति उकालो जानु छ माथि, झ्याम झ्याम पारेर। अब पानी चाहिँ किन्नु पर्ने रहेछ बरु एक बोतल यार।
के आउने बेला। गाइस फ्रुटी पनि खाने हो हाम्रो अब जाने बेला।
समात है, राम्रोसँग समात्नु मलाई।
ओके।
यत्रो उकालो छ, ब्रिटिस आर्मीको तालिम भइरहेछ।
आर्मीको तालिम भइरहेछ।
हाइट भइदिए आर्मीमा भिर्न हुन्थ्यो। यत्रो उकालो हिँड्यो भने त्यहाँ तलदेखि स्या स्या भयो, स्या स्या
बिहोस भइसक्यो।
लास्ट गाह्रो हुँदैछ है।
पानी किन त भन्नुपर्छ नि।
के को पातो यो, असाढे जस्तो त छैन, तर एकदम रमाइलो भयो। कहिले हामी उकालो उकालो नहिँडेको धेरै भइसक्यो नि, पहाड नहिँडेको हामीले होइन, त्यही भएर लास्टै त्यो भयो क्या, गाह्रो भएर नि त,
पनि आएको छ।
एकदम धेरै गाह्रो भइरहेछ। अझै कति माथि छ?
छैन, यस्तो उकालो छैन।
अब धेरै छैन, बाटै बाटो बिस्तारै गइन्छ भाइलाई बोकेर होइन। भाइ ठिक छ नि? पछि यो बिसन चाहिँ छ त, तर स्यासा चाहिँ अल्ट्रा स्यासा हुन्छ यार। हामी धेरै माथि आइसक्यौँ जङ्गलको। यहाँ यस्तो हुन्छ कि मान्छेहरू, हामी आइरहेको थियौँ है, एउटा अगाडि बाइकवाला आयो, कहाँ जाने माथि जाने हो, म चाहिँ पनि जाने हेल्प गर्छु भन्यो होइन। ठ्याक्कै पछाडि ट्याक्सी बोलाएर एमा जानु, हल्का पैसा सैसा दिनु भन्यो यार। चल मुला, त्योभन्दा त हामी अटो के अरे हिँडेर जान्छौँ, भिडियोहरू पनि बनाउँछौँ भनेर हिँडेको।
हिँड्दै यताबाट पनि आउँदो रहेछ नि त।
स्याँ भयो यार लास्टै।
पनि आयो
गाइज भ्यू हेर्ने, भ्यू यो काभ्रेको सहर, यो हो काभ्रेको सहर। छैन त बबाल। हस्पिटल पनि अब आइसक्यो, त्यही हो। बबाल छ नि त काभ्रेको सहर, बबाल। पानीतिर्ख चाहिँ अल्ट्रा लाग्ने, ए पानी किन्ने यहाँ बरु है। यो होटलमा, यो होटलमा पाउँछ होला।
पाइन्छ त यहाँ। ए चाहिँ महँगो लाग्दै आएर कुर्मीले पैसा चोर्दे माथि, चोरले पनि पैसा चोर्दे।
हामी केही छैन, हामी चाहिँ अहिले हस्पिटल पुगिसक्यौँ। यो हो हस्पिटल,
परेवा पनि बसेको छ भन्नु।
यो न हस्पिटल यो हो। हामी चाहिँ हस्पिटल पुगिसक्यौँ। ए यो बाटो यहाँदेखि भित्र।
यता यताबाट घुम्ने।
बहिनीले चिसो पानी लिएर आएँ। अब पानी खानेकुरो ल खोल्न।
बर्दिया
हामी चाहिँ हिँडेर आयौँ, एकदम बबाल।
14 नम्बरमा गएर टिकट काट्नु।
14मा
टिकट यसरी काट्नु।
मुला साग रोक।
अब टिकट काट्नुपर्छ। अब चाहिँ हामी हस्पिटलमा जान्छौँ। पहिला चिसो पानी खाइहालौँ एक घुट। आइज है, पानी खान्छस्? फर्स्ट टाइम हिँडेर आएको मेरो कारणले। खा खा खा। ल गाइज, अब चाहिँ हामी हस्पिटल आइसक्यौँ। अब सिधै हामी हस्पिटल गएर यसको अर्को प्लास्टर गर्छौँ। गाइज, अब चाहिँ यसको पट्टी खोल्नु पर्ने हो। यसको यो के अरे प्लास्टर खोल्नु पर्ने हो एक बाल्टिन पानीले। त्यही भएर हेर्न सक्नुहुन्छ मजा लागिरहेछ, मजा आइरहेछ। मुला साग यसको यो खोल्नुपर्ने, हामीले आफैले खोल्नुपर्ने रहेछ क्या। अनि त्यही भएर अब बहिनीले चाहिँ पानी लिएर आउँदैछ। एक बाल्टिन पानी लिएर आइ। ऊ त्यस्तरी बसालेर खोल्नुपर्ने रहेछ धोएर।
त्यहाँनिर पनि भयो हुन्छ, ऊ त्यहाँनिर पनि।
जहाँ खोल्यो भने हुन्छ, ऊ त्यहीँ बसाएर खोल्यो भने हुन्छ। ऊ त्यहाँ ऊ त्यो कुर्सीमा बसालेर खोल्न। अँ जा। अहिले चाहिँ यार हल्का सुकुन हावा हावा मिल्यो यार।
ठाउँ चाहिँ राम्रो छ होइन, यहाँबाट हेर्दा चाहिँ।
अँ यो ठाउँ चाहिँ एकदम बवाल रहेछ क्या। गाइज, अब यहाँ बिलेट हातमा आइसक्यो। अब यसको चाहिँ बिलेटले काटिदिन्छु म। 114 दिन भयो।
त्यो बाजे यहाँ बस्न लगाएको
आमामा किन एक वर्ष हुन आँट्यो?
सुदूरपश्चिम अरे घर,
किन अरे
सुदूरपश्चिम घर हो अरे। यहाँ औषधि गर्दै बस्न लाग्यो 114 दिन भयो अरे के।
यो मुला साग पाइन्टैभरि चुना खसालिदिन्थ्यो। गाइज, हामीले चाहिँ यसको फाइनली होइन निकालिसक्यौँ खुट्टाबाट। ओए नगर्न त अहिले एकछिन भिजाउँदै। यसको चाहिँ अहिले भिजाउनु पर्ने हो यो। बिचरो भाइले कति दिनबाट कनाउनै पाएको थिएन, भर्खर प्लास्टर निकालेर एकदम कनाइरहेको छ क्या यसले। ल अब चाहिँ हामीले यो उठाएर लग्नुपर्छ, उता ल डस्टबिन फाल्नुपर्छ, फोहोर गर्नुहुन्न। बहिनीले चाहिँ लगेर गई, हल्का फुल्का पनि नछोडौँ, धो सब उठाएर सिधै ल डस्टबिनमा फाल्छौँ।
खुट्टा धुने हो अब म।
रमाइलो छ नि एकदम, रमाइलो ठाउँ चाहिँ एकदम रमाइलो छ यार। यहाँ शीतल हावा, हामी धेरै टपमा छौँ क्या। यो काभ्रेको एकदम ठुलो त्यो हो, भद्रगोल सुटिङ हुने पनि यतातिर ठाउँ छ अरे क्या। यतै हो क्या भद्रगोल सुटिङ हुने पनि, मलाई त्यस्तै लाग्यो। ए पुनम, पुनम त सकिगयो नि हेर्छिस् कि नै? सकिगयो नि के भद्रगोल यस्तो पहिला हेर्छिस् होइन, यतै सुटिङ हुन्थ्यो भन्ने मैले सुन्थेँ। यही डाँडातिर पारीतिर होला, अझै उतै होला, धेरै टाढा होला। अब चाहिँ अब सिधै यसको प्लास्टर गर्नुपर्छ हामीले।
त्यसलाई उठा त।
यो हिँड्न खुट्टा टेक्न सक्छस् कि नै? सक्दैन, दुख्छ। यसको खुट्टालाई धोइधाइ गरेर सिधै यो जान्छ भित्र। अहिले चाहिँ हामीले पानी तिर्खा लगाइरहेको छ, बिन्दास यहाँ पानी पनि खाइहाल्छौँ। कोही पानी खान्छस्? आम्मामा, हरियाली डाँडा पाखा रमाइलो शीतल ठाउँ छ यार। म त यहीँ बस्न मन लाग्यो यार, होइन भाइ? अब यस्तै गर्नुपर्छ कि डिप्रेसन तनाव भयो भने होइन, रुममा सिधै टिकट काट्ने, यहाँ आउने, बिन्दास बस्ने, रमाउने, साँझ घर रुममा सुत्नु जाने। यतै रुम रेन्ट रुम लगाएर बसिदिनुपर्छ क्या यार। केही छैन, एकदमै राम्रो छ, रमाइलो छ। अर्को कुरा मैले चाहिँ यो किन यो भिडियो ढिलो हाल्छ यताउता सोचिराख्नु भयो होला होइन। मैले चाहिँ हल्का तनावमा छु क्या, तनाव पनि छु। अनि त्यही माथि अनि के भयो भने चाहिँ हल्का यताउता इक्जाम सिक्जाम पनि आइरहेछ। अनि अब हल्का मैले मोबाइल पनि किन्दैछु, त्यही कारणले गर्दा भिडियोहरू जस्तो बिस्तारै आइरहेको हो, नत्र हाम्रो चाहिँ अब कन्टिन्यू दिइरहेको छु म, आइरहेको छ भिडियोहरू चाहिँ हेर्दै गर्नुपर्छ क्या है। अब चाहिँ हामी भित्र यसलाई प्लास्टर गर्न लाग्छौँ, लटरै गर्दा ल सक्छ, सानतुन गरिदिन्छौँ कि टराई गर्न केही हुन्न, भइहाल्छ बिस्तारै।
बिस्तारै के।
खै यसलाई बोकेर ल अब चाहिँ यसलाई फेरि हामी पट्टी लगाउन भित्र लग्छौँ। यहाँ के हो भनेपछि अब चाहिँ हामीले के अरे एकदम धेरै लाइन लाग्नुपर्ने अवस्था आइरहेछ, त्यसैले यहाँ खेलिरहेछ मस्तले। त्यसैले पुनम चाहिँ उता कागजहरू के के लिनु पनि पर्ने रहेछ, यहाँ चाहिँ मस्त खेलिरहेछ। यो पुनम चाहिँ उहाँ गएर बुझाउँछ। अनि हाम्रो अनि नाम बोलाउँछ, नाम बोलायो भने मात्र भित्र प्लास्टर गर्न जानुपर्ने रहेछ। त्यही भएर बिन्दास यहाँ खेलिरहेछ, बिन्दास। अहिले बल्ल तल्ल हाम्रो पालो आयो। यहाँ चाहिँ छ रेडी, ऊ त्यहाँ यो कोठाभित्र अपरेसन हुन्छ प्लास्टर। हामी बिन्दास बसिरहेछौँ।
खै बाहिरको भन्नु है।
अब आयो यसको पालो। चाहिँ भाइको चलिरहेछ प्लास्टर। हामी चाहिँ यसो घुम्छौँ अब।
देख्न सक्नुहुन्छ भाइले चाहिँ प्लास्टर गरेर आइसकेछ। ओ यता हेर्दा यसको चाहिँ प्लास्टर भइसक्यो। रोछस् त? हाँ रोछैन केटो, रुन्न, यो राम्रो छ। ल भयो, अब चाहिँ घर जाने होइन, अब हामी चाहिँ जान्छौँ मस्तले। प्लास्टर भइसक्यो, यसले पनि हात खुट्टा धोएर हात मुख धोएर आइसकेँ। अब चाहिँ फाइल ल्याएर गइहाल्नु पऱ्यो, एकदम भोक लागिरहेको छ यार। बिहान हामी निस्केको, हामी चाहिँ अहिले काठमाडौँदेखि काभ्रेमा छौँ, काभ्रेमा। अब चाहिँ हामी जानुपर्ने हुन्छ। हामीले चाहिँ सब कामसाम सक्यो, यसको प्लास्टर गरेर सब सक्यो। अब चाहिँ हामी अस्ति भोक पनि लागिरहेको छ, अब चाहिँ हामी रुममा जान्छौँ। भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर सब्सक्राइब ठोकिदिनु होला। आज यसो काभ्रेतिर आए बेला ट्याक्क भ्लग गराइदियो भनेको। मेरो लङ भ्लगहरू अब राम्रोसँग कन्टिन्यू आइरहेको छन्, डेली भ्लगहरू। म अब आइफोन किन्दैछु बिस्तारै, त्यही भएर माया गर्दै जानुहोस्, साथ सपोर्ट दिँदै जानुहोस्। आजलाई यति नै, बाई बाई।